तपाई यो देश आफ्नो जीवनकालमै बनेको देख्न चाहनुहुन्छ, अहिलेको कुशासनको अन्त्य चाहनुहुन्छ भने कांग्रेस कम्युनिस्टहरूले खडा गरेको चक्रव्यूहबाट मुक्त गराउने साझा चिन्हको रूपमा उपयोग गरेर हलो चिन्हमा मतदान गर्न म हार्दिक अपिल गर्न चाहन्छु। हामी अरू पार्टी जस्तै सत्तामा पुगौँला अनि सात पुस्ता पुग्ने सम्पत्ति लुटौँला भनेर राजनीतिमा छैनौँ। आज देशको अवस्था खतरातर्फ बढेर गएको छ। आज हरेक कुरामा वैदेशिक हस्तक्षेप बढेर गएको छ। नेपाललाई कस्तो बनाउने, नेपालको प्रधानमन्त्री कसलाई बनाउने, नेपालको राजनीतिमा कुन पार्टीलाई स्थापित गर्ने भन्ने कुरा नेपाली जनताले भन्दा पनि विदेशीहरूले निर्णय गर्ने परम्परा विकसित हुँदै गएको छ। देशलाई यो हालमा पुर्याउने कांग्रेस कम्युनिस्टको विकल्प स्वरूप हलोमा मतदान गर्नुपर्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने कसैले पनि पस्ताउनु पर्दैन र राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नु भनेको अरू सामान्य पार्टीमा प्रवेश गर्नु जस्तो होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने भनेको देश र धर्म जोगाउने अभियानमा सहभागी हुने काम हो भनेर मैले निरन्तर रूपमा भन्दै आएको छु र आज पनि तपाईहरूलाई त्यही कुरा भन्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वको हिसाबले, त्यसको अध्यक्षको हिसाबले म तपाईहरूसँग प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु कि तपाईहरूले जुन विश्वासको साथ राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज प्रवेश गर्नुभएको छ, तपाईहरूको विश्वासमा कुनै पनि then, कुनै पनि क्षण धोका हुने, कुठाराघात महसुस हुने, गलत ठाउँमा पसिएछ भन्ने भान हुने खालका क्रियाकलापहरू हामीबाट र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुने छैन र हुन दिइने छैन। आज देशले एउटा विकल्प खोजिराखेको छ। 3 दशकभन्दा बेसी समयदेखि देशमा नेतृत्व गरी आएका कांग्रेस कम्युनिस्टहरू, जसले देशमा बेरोजगारी समस्याको समाधान गर्न सकेनन्, कृषि प्रधान देश भनेर भनिन्छ, कृषकहरूले बाली लगाउने समयमा पैसा तिरेर एक बोरा युरियाको मल किन्न पाउने वातावरणको निर्माण गर्न सकेनन्। आज पिता पुर्खादेखि भोगी आएको जमिनको धनी पूर्जासम्म उपलब्ध गराउन सकेनन्। 3 दशकमा सुकुम्बासी समस्या समाधानको नाममा केही नेताहरू गाडी चढ्ने, केही नेताहरूले भत्ता पकाउने काम बाहेक अर्को केही काम गर्न सकेनन् र ठोस एउटा समस्या समाधानको बाटोतर्फ देशलाई अगाडि लान सकेनन्। आज देशको अवस्था हिजोभन्दा आज झन्झन खराब हुँदै गएको छ। आर्थिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले मात्र होइन, देशको स्थायित्वको हिसाबले पनि आज देशको अवस्था खतरातर्फ बढेर गएको छ कि हामीले हाम्रो पुर्खाबाट, हामीले हाम्रो नासोको रूपमा प्राप्त गरेको यो पावन भूमि हामीले हाम्रो भावी सन्ततिलाई सग्लो रूपमा, सुरक्षित रूपमा जिम्मा दिन पाउँछौँ कि पाउँदैनौँ, त्यो खतराहरू बढ्न थालेको छ। आज हरेक कुरामा वैदेशिक हस्तक्षेप बढेर गएको छ। नेपालीहरूको निर्णायकत्व नेपालमा के गर्ने, नेपाललाई कस्तो बनाउने, नेपालको प्रधानमन्त्री कसलाई बनाउने, नेपालको राजनीतिमा कुन पार्टीलाई स्थापित गर्ने भन्ने कुरा नेपाली जनताले भन्दा पनि विदेशीहरूले निर्णय गर्ने परम्परा विकसित हुँदै गएको छ। यो हामी कसैको लागि पनि खुसीको कुरा होइन। त्यसैले यो सबै व्यथिति, विकृति, विसङ्गतिको अन्त्य गरेर देशमा सुशासन कायम गर्ने, स्थिरता कायम गर्ने, देशको बेरोजगारी समस्याको समाधान गरेर देशभित्रै हाम्रा युवाहरूले गरी खाने वातावरणको निर्माण गर्ने, सुकुम्बासी समस्या सदाको लागि अन्त्य गर्ने, देशभित्रै हाम्रा युवाहरूलाई आफ्नो परिवारको साथमा बस्न पाउने वातावरणको निर्माण गर्ने, देशको निर्णायकत्व नेपालीको हातमै राख्ने वातावरण बनाउनको लागि पनि आउने मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा नेपाली जनताले देशलाई यो हालमा पुर्याउने कांग्रेस कम्युनिस्टको विकल्प स्वरूप हलोमा मतदान गर्नुपर्नेछ। त्यसैले म तपाईहरू सबैलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो कार्यक्रम मार्फत सबै देशवासी आमा बुबा दिदीबहिनीहरूलाई अपिल गर्न चाहन्छु, तपाईँ यो देश आफ्नो जीवनकालमै बनेको देख्न चाहनुहुन्छ, अहिलेको कुशासनको अन्त्य चाहनुहुन्छ भने चुनाव चिन्ह हलोलाई केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै, एउटा पार्टीको मात्रै चुनाव चिन्ह होइन, नेपाली जनताको अहिलेको गरिबीबाट, अहिलेको अशिक्षाबाट, कांग्रेस कम्युनिस्टहरूले खडा गरेको चक्रव्यूहबाट मुक्त गराउने साझा चिन्हको रूपमा उपयोग गरेर हलो चिन्हमा मतदान गर्न म हार्दिक अपिल गर्न चाहन्छु र हलो चिन्हलाई साझा चिन्हको रूपमा उपयोग गरौँ भनेर अपिल गर्न चाहन्छु। तपाईहरू आज जुन उत्साहका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ, तपाईहरू सबलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। हामी अरू पार्टी जस्तै सत्तामा पुगौँला अनि सात पुस्ता पुग्ने सम्पत्ति लुटौँला भनेर राजनीतिमा छैनौँ। हामी भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर काम गर्छौँ भनेर सङ्कल्प गरेर देशको भ्रष्टाचारको अन्त्य गर्ने, भ्रष्टाचार गरेर आज रमाइराखेका, भ्रष्टाचार गरेर पनि पटक पटक सत्तामा पुगेका, भ्रष्टाचार गरेर पनि कारबाहीबाट उन्मुक्ति प्राप्त गरेर बसेका सबैलाई कानुनको दायराभित्र ल्याएर कारबाही गर्ने र उनीहरूको अवैध सम्पत्ति जफत गर्ने सङ्कल्पका साथ राजनीतिमा छौँ। त्यसकारण एकचोटि देशको साथ र समर्थनको लागि हार्दिक अपिल गर्दै तपाईहरू सबै जो आज प्रवेश गर्नुभएको छ, तपाईहरूले अरू दिदीबहिनी दाजुभाइहरूलाई पनि, आफन्तहरूलाई, छरछिमेकीहरूलाई, सबैलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्हमा हलोमा मतदान गर्न अपिल गर्न र त्यसको लागि सक्रिय हुन आजबाटै परिचालित हुन सबैलाई अपिल गर्दै बिदा हुन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। धन्यवाद। जय राष्ट्र, जय जनता। परियार, करिश्मा लामा, सङ्गीता लामा, जुनो तामाङ, सुचु परियार, बिनिसा लाखो, प्रमिला परियार, एलिसा धिमाल, विकास लाखे, ममता लाखे, दिपा धिमाल, आशी धिमाल, पन्था परियार, सरिता परियार, देवीमाया तामाङ, लक्ष्मी परियार, बिन्दा परियार, नाम्बो।
साथीहरू माथि आउनुहोला। अमृत माया श्रेष्ठ, लक्ष्मी श्रेष्ठ,